10सम्म हाम्रो स्ट्रिम अलग्गै हुन्छ है। 10मा अगर तपाईँ यो इन्सपायर, मतलब यो बन्नु चाहनुहुन्छ भने चाहिँ तपाईँ साइन्समा लिन सक्नुहुन्छ, जसमा चाहिँ bio science and physics and chemistry लिनु पर्यो। अनि क्लास 12मा पनि तपाईँले, सरी, 10सम्म पनि गर्यो, अनि प्लस 2 पनि तपाईँले यही स्ट्रिम चुज गर्नुपर्छ। त्यसको पश्चात चाहिँ मतलब एउटा एक्जाम्स हुन्छ। पहिला हाम्रो टाइममा त एक्जाम्स थिएन, जो पहिला भन्नुभयो निट एक्जाम्स है। कतिले सुन्नुभएको छ निट एक्जाम्स? कतिले प्रिपरेसन गर्नुहुँदैछ निट एक्जाम्सको लागि? Very nice, I can see some of the hands है। अन्तखेरि यो नेट एक्जाम्स क्लियर गरेर चाहिँ यो निट एक्जाम चाहिँ यो इयरको चाहिँ कम्प्लिट भइसक्यो हो। अन्त क्लास 12 सकेर यो निट एक्जाम बसेर चाहिँ like, okay, almost 8 to 9 like गर्ल्सहरूले सुन्नुभएको रहेछ है। अन्तखेरि यो चाहिँ एक्चुली यहाँको मान्छेहरूलाई ज्यादा थाहा छैन, जस्तो अब यो 100%मा ओन्ली 5-10% यहाँ स्टुडेन्ट्सहरूलाई मात्रै थाहा छ है। त्यस्तै मलाई पनि मेरो टाइममा पनि त्यस्तो धेरै नलेज थिएन। अन्त मैले चाहिँ कसरी नलेज पाएको भनेदेखि चाहिँ मेरो आप्पा पनि आर्मीमा हुनुहुन्थ्यो होइन, उसले पनि देख्नुभएको थियो। हामीलाई त पहिला त्यो टाइममा यसो www.हरूबाट हामीले केही यसो यो के पनि निकाल्न सक्थेन, लाइक फर्म्सहरू पनि हामीले केही डाउनलोड गर्ने सिस्टमै थिएन होइन। हामी पनि नियर बाई स्टोरमा गएर त्यहाँबाट फर्म लिएर हामी भर्थ्यौँ, जस्ट लाइक मैले पनि सेम भरेको। तर अहिले चाहिँ सुविधाहरू निकै भएको छ, लाइक इन्टरनेट फेसिलिटिज है, अन्त यो सबैले गर्दा धेरै सुविधा भएको छ। अन्तखेरि तपाईँहरू आरामले निकाल्न सक्नुहुन्छ। अनि कतिजनालाई चाहिँ यहाँनिर मतलब who all are interested, who wants to join military nursing service and okay, निकै नै रहेछ है। अन्तखेरि उनीहरूलाई चाहिँ like, one of you, can you please stand up?
अप्सनललाई change गरेर जियोग्राफीबाट मेरो हिस्ट्री अप्सनल थियो। सो मेरो लास्ट यो फिफ्थ एटेम्पको लागि जुन चाहिँ म क्लियर गरेँ, यसको लागि चाहिँ मेरो अप्सनल थियो history optional. So history optional चाहिँ किन लिएँ भन्दा चाहिँ त्यही हो, प्रिलिम्समा एकदमै हेल्पफुल हुने सब्जेक्ट भनेर। I think योपालि 13देखि 14वटा क्वेसन आएको थियो, जसमा मैले 11वटा करेक्ट गरेँ होइन, दुईवटाहरू स्किप गरेँ। सो त्यो एकदमै एकदमै इम्पोर्टेन्ट फ्याक्टर भएर गयो मलाई। प्लस त्यो मेन्समा पनि काम लाग्छ, जिएस पेपरहरूमा तपाईँले एनिक्डोट्सहरू पढ्न सक्नुहुन्छ हिस्ट्रीमा होइन, एनिक्डोट्सहरू भनेर बुझ्नुहुन्छ, सर्ट स्टोरिजहरू हुन्छ। त्यो चाहिँ तपाईँहरूले एसेजमा नि कोट गर्न सक्नुहुन्छ, निबन्धमा लेख्नुपर्ने हुन्छ। प्लस एथिक्समा तपाईँले धेरै इक्जाम्पल दिनुपर्ने हुन्छ। हिस्ट्रीमा त अब दुनियाँभरको इक्जाम्पल हुन्छ, किनकि हिस्ट्री हामीले from ancient to medieval, modern सबै वर्ल्ड हिस्ट्री नै पढ्नुपर्ने हुन्छ होइन। त्यसमा पनि क्याटेगोरीहरू हुन्छ होइन, बट मिनिमम तपाईँले 32 इयर्ससम्म दिनु सक्नुहुन्छ। 32 इयर्स हुन्जेलसम्म तपाईँहरूले दिनु सक्नुहुन्छ। मिनिमम एलिजिबिलिटी हो ग्रेजुएसन होइन। तपाईँ अब त्यो कतिपल्ट दिनु सक्छ भन्ने क्वेसन पनि।
है, फल्ना छोरा त्यस्तो अरे भन्ने। अनि मेरो सोच पनि लिमिटेड थियो। अनि मैले चाहिँ एक्सपेक्ट गरेको थिएँ कि अहिलेको भाइ बहिनीहरूले चाहिँ म चाहिँ युट्युबर पो बन्न चाहन्छु, म साइन्टिस्ट इनोभेसन गर्न चाहन्छु है, म एउटा मिनिस्टर बन्न चाहन्छु। डाक्टर दावाले भन्नुभएको जस्तो एउटा राजनीतिको पनि ठुलो रोल अनि हाम्रो समाज निर्धारण र हाम्रो भविष्य निर्धारण गर्नमा हुन्छ। र मलाई चाहिँ लाग्दै थियो कि कतिजनाले म त लिडर पनि हुन चाहन्छु, समाजमा परिवर्तन ल्याउन चाहन्छु भनेर भन्छ जस्तो लागेको थियो है। अनि यहाँ कोही हुनुहुन्छ जसलाई लाग्छ कि इन्जिनियर डक्टरदेखि बाहिर पनि धेरै करियर छ र तपाईँले यहाँ भन्नु लाज लाग्छ है। कतिजना त लजाउँछ नि, म युट्युबर हुन्छु भन्दा मलाई कसैले के भन्छ कि भनेर। मेरै क्लासमा आइएएस, आइएएसको छोराछोरी थियो, अनि एउटा बेडी बनाउनेको, एउटा फार्मर, गरिबभन्दा गरिब फार्मरको पनि छोराछोरी थियो है। अनि म आफूलाई भाग्यशाली पनि ठान्छु कि मैले सबैसँग बसेर, एउटै बेन्चमा बसेर पढ्न, लेख्न र उनीहरूकोबाट पनि धेरै कुरा ज्ञान पाएँ है। अब कस्तो हुन्छ नि, सो त्यसमा चाहिँ एउटा एक दुईजनाको कहानी भन्न चाहन्छु। अनि अहिले मलाई गर्व पनि लाग्छ है, हाम्रो अजय भाइ यहाँनिर हुनुहुन्छ, उहाँ पनि मेरो जुनियरै हो कलेजको। अनि त्यसरी नै हाम्रो कलेजमा पनि धेरै इन्सपाइरिङ केटाकेटीहरू थियो क्या। एउटा थियो सुमन सौरभ भन्ने केटा है, जसले चाहिँ जिन्दगीमा कम्प्युटर देखेको थिएन, तर एक्जाम क्र्याक गरेर ऊ आयो कम्प्युटर इन्जिनियरिङ गर्न जादवपुर युनिभर्सिटी है। उसले अब हाम्रोमा त्यो एडभान्टेज थियो नि, हामीले त एटलिस्ट सानैदेखि कम्प्युटर देखेको छौँ, छुएको छौँ है। तर त्यो सुमन सौरभले देखेको थिएन, ऊ आयो।
मेरो साथीहरूकोमा आउँथ्यो, अनि म त अर्को डिपार्टमेन्टको है, सिभिल कन्स्ट्रक्सनपट्टि थियो। अनि मेरो साथीहरूकोमा कम्प्युटरमा आएर ल्यापटप क्या, अन्त भन्थ्यो, मैले त कम्प्युटरै देखेको छुइनँ, फर्स्ट टाइम देखेको भनेर। तर आज त्यही सुमन सौरभ चाहिँ प्री प्लेसमेन्ट भयो थर्ड इयरमै, त्यही सुमन सौरभले चाहिँ माइक्रोसफ्टमा ऊ इन्जिनियर भयो, अहिले सिलिकन भ्यालीमा छ। उसकोमा त्यो साधन थिएन, उसकोमा ल्यापटप थिएन, तर उसको त्यो मेहनत र परिश्रमको फल हो है। त्यसरी नै एउटा गौतम गम्भीर भन्ने दाजु थियो। म पनि त्यस्तै अब यहाँबाट गएको, अलिकति हामीलाई पनि पढाइमा भन्दा धेर अरूमा पनि इन्ट्रेस्ट, घुम्नु ओर्नु है यङ एजमा। अनि मेरै हस्टेलको पछाडि चाहिँ रिजर्भ ब्याङ्क अफ इन्डिया सेन्ट्रलको युनिभर्सिटिजको चाहिँ एम्प्लोइहरूको क्वार्टर थियो। अनि त्यहाँनिर चाहिँ हामीलाई भन्ने क्या, जादवपुरको चाहिँ अलिकति उनीहरूको पनि त्यही धारणा थियो नि, जादवपुरको पढ्नेहरू चाहिँ साइन्समा राम्रो हुन्छ, इन्जिनियरिङ कलेज है, अनि त्यही कारण चाहिँ घरमा आएर ट्युसन पढाइदिनु नि भन्थ्यो। अनि त्यो समयमा 2014-15मा महिनाको 5000 रुपियाँ दिन्थ्यो। अनि दिनमा गएर 2 दिन 3 दिन, ए हप्तामा 2 दिन 3 दिन पढाउनु पर्ने। अब 5000 त हामीलाई ठुलो थियो, तर पनि हामीलाई चाहिँ त्यसमा इन्ट्रेस्ट छैन, घुम्नुपट्टि इन्ट्रेस्ट है। अनि त्यो एउटा दाजु थियो जो चाहिँ फोर्थ इयरमा प्रिन्टिङ इन्जिनियरिङमा पढ्थ्यो, सुमन सौरभ भन्ने, ए होइन, उसको नाम गौतम गम्भीर, क्रिकेटर चाहिँ होइन है, तर त्यहाँ गौतम गम्भीर भनेको एकदमै चर्चित थियो। अनि मलाई उसको साथीहरूले भन्ने, म चाहिँ फर्स्ट इयरमा, यो गौतम गम्भीरले चाहिँ कलेज सकेर दिनभरि गएर उसले ट्युसन पढाउँछ, उसले आफ्नो कमाउँछ, बिहारको केटा थियो ऊ पनि हुनु चाहिँ, तर राति गएर चाहिँ उसले चौकीदारी काम गर्छ भन्थ्यो। अनि मलाई पहिला भन्दा त अब त्यसलाई इन्सपायर के हुने, आ दुःख गरिरहेको छ, म त यहाँ आमा बाउले पठाएको पैसामा हस्टेलमा मजाले बस्दै पढाइ पनि कोही कोही बेला मात्रै, सधैँ पनि होइन, गर्दै बसिरहेको छु हो। अनि अहिले सम्झिँदा त टाइम वेस्ट पनि भएछ, के गराएँ जस्तो लाग्छ। र त्यो गौतम गम्भीरले चाहिँ के गर्यो बादमा गएर, त्यही गौतम गम्भीरले चाहिँ कलेजैबाट गभर्मेन्ट जब पायो, तर उसले चाहिँ गभर्मेन्ट जब गरेन। आज त्यो गौतम गम्भीरको चारवटा कोचिङ इन्स्टिट्युसन छ कलकत्तामा।
जुन चाहिँ तपाईँले सेसनको अर्गनाइज गर्नुभयो, तपाईँहरूलाई धेरै धन्यवाद। अनि अर्गनाइजिङ कमिटीका मेम्बर्सहरू, तपाईँहरू भिजनरी हुनुहुन्छ, तपाईँहरूको एक्टिभिटी म फलो गरिरहन्छु। अनि तपाईँहरू बिचमा धेरै ट्यालेन्टेड युथहरू पनि हुनुहुन्छ, अनि जसले गर्दाखेरि नै यो कुराहरू आज भइराखेको छ। म चाहिँ यताको जुन चाहिँ ब्याकग्राउन्डहरू छ, त्यो ब्याकग्राउन्डभन्दा म भिन्नै पनि हो, अनि एकदमै लोकल पनि हो। यहाँनिर म कतिजनालाई देख्छु, कतिजनालाई त मैले पढाएको छु है, सेन्ट मिलारेपामा पनि पढाएको छु, अनि सेन्ट चार्ल्समा पनि मैले पढाएको हो धेरै। अनि म यहीँकै हो। अनि म Department of Technical Education, Training and Skill Development, Government of West Bengalमा अहिले चाहिँ 2021देखि चाहिँ दार्जिलिङ सब डिभिजनको सब डिभिजनल प्रोजेक्ट म्यानेजर हुँ। त्यसबाहेक मैले पिएचडी गर्दैछु, अब लास्ट थेसिस बुझाउँदैछु Sustainable Rural Development and Forest Resourcesमा। दार्जिलिङकै छ, अनि म दार्जिलिङमै छु। अनि आजको अब हाम्रो प्यानलमा हुनुभएको रिसोर्स पर्सनहरूले तपाईँलाई थुप्रोवटा कुराहरू बताइसक्नु भएको छ। एक्जाम कसरी पास गर्नु भनेर अजय सरले भनिसक्नुभयो। दावा सर र म्याडमले तपाईँलाई एकाडेमिक्सको बारेमा धेरै कुराहरू भनिसक्नु भएको छ है, के गर्नुपर्छ हायर स्टडिजको लागि भनेर। अनि म्याडमले र एन्टरप्रेन्योर्स हाम्रो ब्रदरले आशिषले धेरै कुराहरू तपाईँलाई एजुकेसनदेखि पनि बाहिर के गर्नु सकिन्छ भन्ने कुराहरू भनिसक्नु भएको छ। म्याडमले नर्सिङ ट्रेनिङ जो चाहिँ अहिलेको ट्रेन्डमा छ है, धेरैजनाले उनीहरू पहिला पहिला थिएन, तर अहिले धेरैजना हुन रुचाउँछन्, अनि त्यसको निम्ति नेसेसरी इन्फर्मेसनहरू तपाईँलाई दिइसक्नु भएको छ। म चाहिँ अलिकति बाहिर बोल्छु है। अब एक्जाम कसरी पास गर्नुपर्छ, पढ्नै पर्यो होइन, मोटिभेटेड हुनै पर्यो। कसले मोटिभेट दिन्छ भन्दा आफै मोटिभेटेड हुनु पर्यो। तर त्योदेखि बाहिर चाहिँ म केही कुराहरू तपाईँहरूसँग राख्न चाहन्छु। एउटा कथा भनौँ? ओके, सर नभन्नुहोस् न। यस, त्यो चाहिँ राम्रो हुन्छ। ओके, एकजना धनी नानी थियो अरे। धनी नानीले, तपाईँलाई थाहा छ क्रेयन्स, यसरी रङ त्यो के क्यान्डल जस्तो हुन्छ नि। धनी नानीले एक दिन उसको आमालाई भन्यो अरे, "आमा, मेरो कोठामा यति बिघ्न पुरानो भाँचिएको क्रेयन्सहरू छ, यो क्रेयन्सहरू सबै तपाईँ फ्याँकिदिनुहोस् अनि नयाँ क्रेयन्स मेरो निम्ति किनिदिनुहोस्" भनेर भन्नु भयो होइन, नानीले भन्यो।
आमा धनी होइन, सबै कुराहरू आमाले फेरि सेट, धेरै सेटको क्रेयन्सहरू ल्याएर राखिदिनु भयो। केही दिनपछि फेरि नानीले भन्छ, मेरोमा थुप्रोवटा पर्फ्युम्सहरू छ, त्यो पर्फ्युम्सहरू पनि मैले लगाएर लगाएर वाक्कै भइसक्यो, म घरिघरि साथीको अगाडि जान्छु, ए अस्ति लगाएकै पर्फ्युम लगाएर आइस भन्छ, नयाँ र अलिकति ब्रान्डको पर्फ्युम्स ल्याइदिनुहोस् न। आमाले सबै पर्फ्युम्सहरू पनि उसको कोठाबाट निकालेर फ्याँकिदिन्छ अनि नयाँ पर्फ्युम सेट जाराको भनौँ न अब अहिले है ट्रेनमा, अनि जाराको पर्फ्युम ल्याएर आमाले राखिदिन्छ। केही दिनपछि आमा छोरा बजारमा जाँदै गर्दाखेरि पर ठुलो भिड हुन्छ, धेरै मानिसहरू त्यहाँ घुइँचो लागिराखेको छ। अनि त्यहाँनिर चाहिँ एउटा क्यान्डल बलिराखेको छ। क्यान्डल चाहिँ यति ब्युटिफुल छ अनि त्यसबाट बल्दाखेरि चाहिँ सेन्ट आइराखेको छ। तर त्यो चाहिँ कसले बेच्दैछ भन्दाखेरि एउटा स्ट्रिटमा बस्ने नानीले बेच्दैछ। अनि धेरै मानिसहरूले दाम लगाएर क्यान्डललाई किनिराखेको छ है। अनि क्यान्डललाई किनिराखेपछि त्यहाँनिर मान्छेले चर्चा गर्छ नि, कस्तो राम्रो क्यान्डल, कलरफुल सेन्टेड क्यान्डल भनेर भन्दैछ। त्यो आमालाई पनि किन्न मनपर्छ अनि नानीले पनि आमालाई इन्सिस्ट गर्छ कि ओके क्यान्डल किनिदिनुहोस् मलाई पनि, यो क्यान्डल एकदमै राम्रो छ। तर त्यो गरिब केटाकोमा चाहिँ क्यान्डल एभाइलेबल हुँदैन। अनि उसले भन्दछ कि आन्टी मसँग क्यान्डलै छैन, मैले जति तयारी गरेको थिएँ सबै मानिसहरूले मन पराएर किनिसक्नुभयो भनेर भन्छ। अनि अब अलिकति धनी मान्छेको अलिकति हुन्छ नि त एटिट्युड भनौँ अथवा के भनौँ स्वभाव भनौँ होइन, तिमीले यो क्यान्डल कहाँबाट चाहिँ सप्लाई गरेको, माने सप्लाई गर्ने चाहिँ को, सप्लायर चाहिँ म त्यहीँबाट किन्न चाहन्छु भनेर भन्छ। त्यो केटाले भन्छ यो क्यान्डल मैले कहीँबाट पनि सप्लाई गरेको होइन, म आफैले बनाएको, यसको मटेरियल चाहिँ त्यसो भए के हो त, मलाई पनि भन, म बनाउन चाहन्छु। उसले भन्छ मैले बाटोमा हिँड्दै थिएँ, बाटोको किनारमा मैले यति रास क्रेयन्स फ्याँकेको देखेँ। अर्को दिन पनि गएँ, त्यही ठाउँमा यति के थियो, पर्फ्युम्सको बोतलहरू थियो जो चाहिँ आधा प्रयोग गरेको आधा फ्याँकिएको थियो। अनि त्यो चिजहरू चाहिँ मैले बटुलेर मिसाएर क्यान्डल तयार गरेँ। अनि यो यति साह्रो राम्रो हुँदो रहेछ यो क्यान्डल चाहिँ मैले यो क्यान्डल बेचेर चाहिँ अहिले मैले थुप्रो पैसा कमाएको छु र मेरो गुजारा चलिराखेको छ। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ, म पनि सुकियापोखरी हायर सेकेन्डरीको एक्स स्टुडेन्ट हो है, आदरणीय के सर हुनुहुन्छ, सरहरू हुँदाखेरि म पनि त्यहाँनिर पढेको। अनि मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि आफैलाई समय दिनुपर्छ हामीले कुनै पनि सक्सेस हासिल गर्नु हो भने है। आजको तपाईँ क्रेयन्स हो भने भोलिको दिनमा तपाईँ क्यान्डल पनि हुन सक्नुहुन्छ।
एउटा चाहिँ हुन्छ National Eligibility Test, NET, National Eligibility Test. Second चाहिँ हुन्छ स्टेट लेभल एलिजिबिलिटी टेस्ट। यो नेसनल एलिजिबिलिटी टेस्ट र यो state level eligibility test pattern एउटै हो। डिफरेन्स चाहिँ के हो भन्दाखेरि नेसनल एलिजिबिलिटी टेस्ट तपाईँले यदि क्वालिफाई गर्नुभयो भने तपाईँ इन्डियाको कुनै पनि कुनामा गएर कलेज अथवा युनिभर्सिटीमा तपाईँले एसिस्टेन्ट प्रोफेसरको लागि अप्लाई गर्न सक्नुहुन्छ। तर स्टेट लेभलमा चाहिँ तपाईँको जुन स्टेटबाट गर्नुभएको स्टेट स्पेसिफिक है, त्यही ठाउँमा नै तपाईँले अप्लाई गर्नुपर्दछ है। अनि थर्ड चाहिँ तपाईँले डक्टरल डिग्री, डक्टर इन फिलोसफी, त्यो के हामी भन्छ पिएचडी, त्यो पिएचडी छ भने तपाईँको कम्प्लिट गर्नुभएको छ भने।
र म चाहिँ सिङसा युथको एउटा एक्जिक्युटिभ मेम्बर। र विशेष गरी आजको दिनमा चाहिँ हाम्रो सिङसा युथले एउटा पहल गरेको थियो, जो चाहिँ एउटा करियर काउन्सिलिङ थियो। यसमा चाहिँ हामीले डिफ्रेन्ट सुकियामा जति पनि स्कुलहरू छ, कलेजहरूलाई इन्भाइट गरेको थियौँ र कतिपयवश कतिजना स्कुलहरूले यस्तो पार्टिसिपेट गर्नु पाएन है, उहाँहरू आउनु भएन, उसको लागि हामीलाई केही पनि छैन। र जतिजना पनि आज स्टुडेन्ट स्कुलहरू आउनुभयो, उहाँले धेरै कुराहरू सिक्नुभयो है। र विशेष गरी आज हाम्रो यसमा प्रोग्राममा चाहिँ 6जना की स्पिकर थियो है, जसमा चाहिँ मुख्य हाम्रो अतिथि चाहिँ थियो हाम्रो अजय मोक्तानज्यू, जसले चाहिँ युपिएससी 2023को अल इन्डिया ऱ्याङ्क 494 गरेर पास गर्नुभयो। र साथसाथै हाम्रो डाक्टर अनामिका मोक्तानज्यू, उहाँ हुनुहुन्छ हाम्रो शान्ति निकेतन विश्व भारती एउटा प्रिमियम इन्स्टिट्युट होइन कलेज, उहाँको एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ। साथसाथै हाम्रो दावा शेर्पा एउटा खरसाङ कलेजको एज एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ। र साथसाथै हामीले एउटा मिलिट्री नर्सिङ सर्भिसबाट श्री क्रिस्टी मोक्तान, उहाँ फिलहाल एज अ क्याप्टनको पदमा कार्यरत हुनुहुन्छ। साथसाथै हाम्रो यसमा आशिष स्याङबोज्यू, जो चाहिँ एउटा फर्मर गभर्मेन्ट इन्जिनियर, साथसाथै एउटा इन्डियन कोस्ट गार्डमा एज अ एसिस्टेन्ट कमान्डेन्टसम्म पदसम्म पुगिसकेको स्पिकर हुन्छ र साथसाथै र लास्टमा चाहिँ हाम्रो हुन्छ एकजना श्री नोएल गिरी, जो चाहिँ as a sub divisional project manager, साथसाथै एउटा सोसियल वर्कर हुन्छ। यी सबैलाई लिएर चाहिँ हामीले एउटा सानो पहल गरेको। पहल मेन चाहिँ हाम्रो जति पनि स्टुडेन्ट छ, स्कुल छ, उहाँहरूलाई अब पछि स्कुल कलेज सकेर के गर्नुपर्ने, कसो गर्नुपर्ने, त्यो विषयमा अलिकति जानोस्, सिकोस् र पर्सनली उहाँले एउटा इन्टरेक्सन गरोस्, ताकि आउनेवाला भविष्यमा उनीहरूले आफ्नो प्लानलाई चाहिँ कसरी के गर्ने, एक्जिक्युट गर्नुपर्ने हो भनेर चाहिँ यही हाम्रो मोटिभ थियो। र त्यही मोटिभमा साथसाथै आज हाम्रो तपाईँले देख्नुभयो है, राम्रोसँगले बित्यो र राम्रोसँगले भइरहेको छ।